ठुलो चलखेल, सुदन गुरुङ विरुद्ध अमरेश कुमार। गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको बारेमा बोल्नै मानेनन्, आखिर किन? हो दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ विरुद्ध अमरेश कुमार लागि परिरहेका छन्। राजनीति पनि कस्तो अचम्मको, आफ्नै पार्टीका गृहमन्त्रीलाई अहिले उनै विरुद्ध लागिरहेका छन्। सरकार विरुद्ध अमरेश कुमार बोलिरहेका छन्। अमरेश कुमारले सरकारको नियत राम्रो छैन, बालेन सरकारको नियत राम्रो छैन भन्दै बालेन र सुदन गुरुङका भित्री कुराहरू खोलेका छन्, भित्री राजहरू खोलेका छन् अमरेशले। यति मात्र होइन दर्शकवृन्द, राष्ट्रिय सभामा गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको किन अनुसन्धान भएन, किन छिटो छरितो आउँदैन, कति महिनापछि अनुसन्धान हुन्छ, कति महिनापछि निर्मला पन्तले न्याय पाउँछ, अपराधी कति महिनापछि पत्ता लाग्छ भन्ने सवालमा गृहमन्त्री सुदन गुरुङले जवाब दिन मानेनन्। आखिर किन दिन मानेनन् जवाब? यो विषयमा विशेष चर्चा रहनेछ आजको राजनीतिका कुरामा। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ विरुद्ध अहिले अमरेश कुमार लागिरहेका छन्। अमरेश कुमार गृहमन्त्रीको पछाडि मात्र होइनन्, बालेन सरकारकै पछाडि अहिले हात धोएर बसिरहेका छन्। राजनीति पनि कस्तो अचम्मको राजनीति हो। आफ्नै पार्टी अहिले सरकारमा छ, उनै अमरेश आफ्नै पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीका नै नेता अमरेश, राष्ट्रबाट नै जितेका अमरेशले अहिले सरकारको घनीभूत रूपमा जोरदार तरिकाले विरोध गरिरहेका छन्। आफ्नै सरकारको विरोध गर्नु कतिसम्मको उचित हो यो? बालेन सरकारले प्रहारमाथि प्रहार गरिरहेका छन्। अमरेश कुमारले मात्र होइन कि अन्य पुरुषोत्तम यादव लगायतका नेताहरूले पनि आफ्नै सरकार विरुद्ध विरोध गरिरहेका छन्, विरुद्ध लागि परिरहेका छन्। अमरेश त विपक्षी दलभन्दा पनि खरो रूपमा अगाडि प्रस्तुत भइरहेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका राज्यसभाका सांसद डाक्टर अमरेश कुमार सिंह आफ्नै पार्टीका बालेन्द्र शाह विरुद्धको नेतृत्वको सरकारको विरुद्धमा बोलिरहेका छन्। बालेन सरकारको अहिले नीति तथा कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाउँदै निरन्तर रूपमा विशेष रूपमा विरोध गर्दै आइरहेका छन्। आम रूपमा सत्ता पक्षका सांसदहरूले सरकारको विरोध नगर्ने संसदीय परम्परा रहेको थियो। सत्ता पक्षका सांसदहरूले सरकारको तारिफ गर्थे, तर यसपटक भने अचम्मको देखिएको छ। सत्ता पक्षकै सांसद अमरेश कुमारले बालेन सरकारको विरोध गरिरहेको छ। यो अचम्म कुरा हो। बालेनलाई पनि यस विषयमा मन दुखाइ छ। काहीँ कतै यस्तो योजना रवि लामिछानेले त गरेको होइन, काहीँ कतै यस्तो योजना रविको त होइन, सरकार गिराउने र आफू प्रधानमन्त्री हुनको लागि रविले यस्तो ग्रान्ड डिजाइन त बनाइरहेका छैनन् भन्दै बालेनका पक्षधरहरूले पनि सोचिरहेका छन्, आशंका मानिरहेका छन्। आशंका नमान्नु भनेको होइन, मान्नुपर्छ, मान्ने कुरा हो, तर रवि लामिछानेसँग सुई मुडिएको छ। त्यहाँ रवि लामिछानेसँग यो शङ्का उत्पन्न भइरहेको छ। रवि लामिछानेतिरको शङ्का बालेनले बढ्दो र बालेन पक्षका नेताहरूले बढ्दो चासो देखाइरहेका छन्। अहिले चाहिँ अमरेश कुमार सिंहले बालेन नेतृत्वको सरकारको विरोध गर्नुमा मुख्य कारणहरू छन् दर्शकवृन्द। एक नम्बरमा अधिनायकवादी कार्यशैली र महानगर जस्तो देश चलाउन खोजेको आरोप पनि छ। महानगर जस्तो देश चलाउन खोजेको आरोप बालेन सरकारलाई लाग्दै आइरहेको छ। अमरेश कुमार सिंहले लगाउँदै आइरहेका छन्। अमरेश कुमार सिंहले बालेन शाहले देशलाई महानगरपालिका चलाए जस्तो गरी अधिनायकवादी शैलीमा चलाउन खोजेको आरोप लगाउँदैछन् र उनले के भनेका छन् भने बालेनले देश सैनिक शासन लड्न खोजेका छन्, सैनिक शासनमा लड्न खोजेका छन्, लाउन खोजेका छन्, लोकतान्त्रिकको मृत्यु मान्यता र संसदीय प्रक्रियालाई व्यवस्था गरेको दावी पनि गरेका छन्। हाम्रो देशलाई सत्तापक्षकै सांसद डाक्टर अमरेश कुमार सिंहले के के भनेका छन् भने बालेन शाहले हाम्रो देशलाई सैनिक शासनतर्फ लग्दैछ, हाम्रो देशलाई बालेन शाहले सैनिक शासनतर्फ लग्दैछ, लोकतन्त्रको मृत्यु गर्दैछ, संसदीय प्रणालीको यो भङ्ग गर्दैछ, चरम भङ्ग भएको छ। संसदीय प्रणाली छ, संसदमा प्रधानमन्त्री आउने जवाब दिने त्यो त भुलेका छन्। बालेन शाहले उसो त महानगरपालिकामा पहिला आफू स्वेच्छाले केही पनि कार्यशैली लागू गर्थे र त्यसपछि बैठक बसाएर कार्यशैली त्यसपछि त्यहाँ पेश गर्थे। त्यही कुरा अहिले पनि भइरहेको छ। पहिला लागू गरिरहेका छन्, त्यसपछि अहिले मन्त्री परिषदमा लग्ने कुरा भइरहेको छ। हुन त प्रधानमन्त्रीले जे सोच्यो त्यही नै हुन्छ, जे गर्न थाल्यो त्यही नै हुन्छ, नहुने कुरा केही छैन। तर एउटा प्रणाली हुन्छ, एउटा नियम हुन्छ, एउटा बाध्यता हुन्छ, एउटा विधि हुन्छ, एउटा शासन हुन्छ, एउटा भनिन्छ नि प्रधानमन्त्रीको एउटा संविधानपूर्वक चाहिँ नियमपूर्वक चाहिँ भएन, नियम रूपमा बद्ध हुनु पर्यो। एउटा देश नियममा ट्र्याकमा चल्छ भने ट्र्याक छुट्दैन। दर्शक, कहिलेकाहीँ तलमाथि फेसबुकै प्रधानमन्त्री भनिदिया छ, बालेन शाहलाई त फेसबुकै प्रधानमन्त्री भनिया छ। जेनजी मिराज ढुङ्गानाले बालेन शाहलाई फेसबुकै प्रधानमन्त्री भनेको छ। कहिले विदेशीहरूले पनि फेसबुकै प्रधानमन्त्री भन्छ, व्यवस्था गरेर छोड्छ भन्दै जेनजीहरूले भनिरहेका छन्। दोस्रोमा अमरेश कुमारले के कारण देखाएका छन् भने गरिब सुकुम्बासी र साना व्यवसायीमाथिको धरपकड पनि देखाएका छन्। साना व्यवसायीलाई अहिले मारमा पारिरहेका छन्, करमाथि कर लगाइरहेका छन्। साना व्यवसायीलाई झन आपद दिलाउने काम भइरहेको छ बालेन सरकारको, सुकुम्बासीलाई झन आपद दिलाउने काम भइरहेको छ। अर्को ठाउँमा जग्गा दिने भयो तर दिइरहेका छैनन्, छिटो सरितो भइरहेको छैन, ढेला सुस्ती भयो, यो सरकारको नियत नै खोट छ भन्दै अमरेश कुमारले भनिरहेका छन्। यता गृहमन्त्री सुदन गुरुङले भने राष्ट्रिय सभामा गएर निर्मला पन्तको बारेमा बोल्नै चाहेनन्। निर्मला पन्तको बारेमा म जवाब दिँदैन, के गर्नुहुन्छ तपाईँ, म दिँदैन जवाब भन्दै गृहमन्त्री सुदन गुरुङले भनेका छन्। गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको जवाब दिनु या नदिनु एक कारणले सही होला या गलत होला, योभन्दा अगाडि म एक कुरा भन्न चाहन्छु। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभामा गएर निर्मला पन्तको हत्या प्रकरणको मुद्दामा बोल्नु उचित थियो या थिएन भन्ने कुरा तपाईँ कमेन्ट गर्नुहोला। पहिलो कुरा म के भन्न चाहन्छु भने निर्मला पन्तको हत्यारा यतिका वर्षमा किन पत्ता लगाउन सकेन? 8 वर्षभन्दा बढी भइसक्यो, अझैसम्म पनि निर्मला पन्तको हत्यारा किन पत्ता लगाउन सकेन? एमाले, काङ्ग्रेस र माओवादीका नेताहरूले किन पत्ता लगाउन सकेन? राष्ट्रिय सभामा गृहमन्त्री सुदन गुरुङलाई यो प्रश्न सोधेको जायज छ या नैतिकताका आधारमा मिल्दैन भनेको होइन, मिल्छ, मिल्नुपर्छ, सोध्नुपर्छ, जवाब सुदन गुरुङले दिनुपर्छ। तर निर्मला पन्तको हत्या भएको यतिका वर्षसम्म भइराख्दाखेरि काङ्ग्रेसका नेताहरू, एमाले र माओवादीका नेकपाका नेताहरूले के गरेर बसिरहेका थिए? हो, तिनै नेता अहिले राष्ट्रिय सभामा तिनै एमाले, काङ्ग्रेस र नेकपा माओवादीका नेताहरू छन्। अहिले राष्ट्रिय सभामा ती नेताहरूलाई सोध्ने, प्रश्न गर्ने अधिकार छैन, नैतिकता अधिकार छैन। नैतिकताको रूपमा तिनीहरूलाई सोध्ने कुनै पनि अधिकार छैन दर्शकले, किनभने अहिले तिनले त केही गरेनन्। अहिले आएको 4 महिना भयो बल्ल तल्ल गृहमन्त्री सुदन गुरुङ फेरि पनि 28 दिन भयो, केही बिचमा ग्याप भए र अहिले काम गर्दैछन्, सुरुवात भइरहेको छ। दिन प्रतिदिन गृहमन्त्री सुदन गुरुङको यता काम बढ्छ, उता काम बढ्छ, एक्टिभ छन्, गर्ने प्रयास गरेका छन्, आफूले 100% दिनुपर्छ है भन्ने गृहमन्त्री हामीले पाएका छौँ। यस्तो गृहमन्त्री पाएका थिएनौँ दर्शकले। गृहमन्त्रीमा जाँच्ने नै हो भने इतिहासकै गृहमन्त्रीका रूपमा सुदन गुरुङ पहिलो नम्बरका गृहमन्त्री हुन्। रविले पनि यतिका गृहमन्त्री जसरी 100% दिन खोजेका थिए तर यसरी एक्टिभ भएका थिएनन्, जनताका माझ गएर यसरी काम गरेका थिएनन् रविले पनि। तर गृहमन्त्री सुदन गुरुङले भने जनताका माझ गएर जनतासँग बसेर जनतासँग हात मिलाएर काम गरेका छन्। अहिले भन्ने गरेका छन् नि गृहमन्त्री सुदन गुरुङले त एउटा टी सर्ट लगाएर यताउता जान्छ अरे। टी सर्ट लगाएर यताउता जानु ठुलो कुरा होइन, उनको पहिरनभन्दा ठुलो कुरा उनको काम र कर्तव्य के हो, उनी काम गरिरहेका छन् कि छैनन्, जनतामाझ पुगिरहेका छन् कि छैनन्, यो कुरा सबैभन्दा ठुलो कुरा हो दर्शकवृन्द। यो यसले टी सर्ट लगायो, यसले यो लगायो, यससँग प्रहरी पोसाकमा गएका प्रहरीले सलाम गर्नुपर्छ, यसले टी सर्ट लगाएको हुन्छ भन्ने कुरा ठुलो होइन दर्शकवृन्द। उसको काम हो ठुलो कुरा, उसको कामले, उसको देशप्रतिको प्रेम र वफादारले उसलाई नेपाली बनाउँछ। उसलाई देशको माया छ र जनताको माया छ भने, जनतासँग काम गर्दैछ भने उसको पहिरनले होइन, उसको सोच र उसको काम र उसको कर्तव्यले उसलाई नेपाली बनाउँछ, उसलाई गृहमन्त्रीको राम्रो नेता बनाउँछ। अहिले चाहिँ विभिन्न खबर आएका छन्। अहिले चाहिँ अर्थमन्त्री र प्रधानमन्त्रीको कार्यशैली प्रति पनि प्रश्न उठाइरहेका छन्। बीवाईडी काण्डदेखि लिएर यताउता काण्डदेखि सबै काण्डहरूमा अहिले अमरेश कुमारले रिसिभी गरिरहेका छन्।
अमरेश कुमारलाई आरोप समेत लागिरहेको छ कि उनलाई मन्त्रीको एउटा राम्रो खाले मन्त्रालय नदिएको हुनाले उनलाई अहिले बढी रिसमा छन्, रिसको आवेगमा छन् भन्ने कुरा चाहिँ गरिरहेका छन्। तर यस्तो होइन दर्शकवृन्द, अहिले चाहिँ रवि लामिछाने सहितका नेताहरू सरकारलाई कसरी बनाउनुपर्छ, कसरी मजबुत बनाउनुपर्छ भन्ने लागिरहेका छन्। अहिले छुटिन्छौँ। हवस्, नमस्कार।